चाहिँ आधीबाट घुर्ने रहेछन्।
हजुर?
जनक सर आधीबाटै घुर्ने रहेछन्।
कहाँ घुर्नु?
हँ? घुर्दैनन्?
घुर्दैन। के अरे, यहाँदेखि पर त्यो चापाबोटे भन्ने ठाउँ छ कि सर?
हँ?
चापाबोटे भन्ने ठाउँमा छ कि, त्यहाँ उनले ठेक्का लिएर घर बनाइरहेछन् क्या।
अँ। कसले?
जनक सरले।
अँ।
10-11 करोडको कति भन्दै थिए।
एउटा घर?
अँ, 10-11 करोडको हो कि कतिको, त्यस्तै हो जस्तो लाग्छ। अनि यही बाटो हिँड्थ्यो अरे। त्यही भएर यो ठाउँको बारेमा मलाई सबै थाहा छ, ठिकै हो रोहित सर भन्दै थियो अघि।
रोहित, कस्तो रिसाएको हो?
हजुर?
कस्तो रिसाएर हिँडेको?
मैले त हेरिनँ है सर, बाटैमा ध्यान दिएँ। धेरै हेरो यसले भन्नुहुन्छ।
तिमी नहेर।
हँ?
कि सुन्तला हिँड्दैछ भाइ?
सुन्तलाका बिरुवा। अब एक वर्ष 2 वर्षमा पनि फल्छ होला। ढुङ्गो हेर्नु न कति।
मलाई के भिडियो बनाइदिएछ? ओए, ओए, ओए। आज म बाटैमा खस्छु जस्तो छु। राम, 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 राम।
भलक बनाउनु न, भलक।
हो?
भलक।
त्यो भलक भनेको चाहिँ के हो, एकचोटि हेर्नु परेछ।
हजुर?
त्यो भलक भनेको चाहिँ कस्तो, एकचोटि हेर्नु परेछ।
भलक बनाउनु नि, भ्लग, भ्लग, भ्लग क्या।
त्यही त, कस्तो भ्लग भनेको चाहिँ?
यस्तो हिँड्यौँ यसरी, यो बाटो हिँड्यौँ भन्नेवाला क्या।
ए, त्यस्तो चाहिँ मैले हेरेको रहेनछु।
हजुर?
त्यस्तो मैले हेरेको रहेनछु।
बनाएको हेर्नु भएको छैन?
अँ।
छैन?
अँ।
ए, एउटा त ढुङ्गा कोतरेको हेर्नु न यो।
त्यही त, त्यतिकै छोडेको।
कहाँ चढाएको हुन्छ?
त्यसले ठिकै भनेछ हौ।
हजुर?
त्यताभन्दा यता गाह्रो छ भन्थ्यो।
भन्न त राम्रै भनेको, उनीहरूको कामै
गियर आफै डाउन हुँदैछ है?
न्युट्रल चाहिँ। त्यो अर्को त चेन धेरै लामो भएर कटा कटा गरेको छ, धेरै लामो छ क्या चेन।
ए, अस्ति जाँदाखेरि
अँ।
केटोले चेन बनाएर ल्याइदिएको थियो नि त, होइन?
अँ।
यति लामो
बनिँदैन भन्यो अरे, बनाएको होइन, यसो पस्कास मात्रै गरे।
ए, यति लामो भएछ कि अनि त्यो दियालेदेखि ओतिर
अँ।
एउटाले लिफ्ट माग्यो।
अँ।
अनि साँझमा रोकिदिएँ। अनि उकालोमा त्यो साइड लाएर रोकेँ, अनि चढ्यो नि त।
अँ।
अनि कुदाउँछु, बटाङ कि बटाङ, बटाङ कि बटाङ आन्छ।
अँ। अँ।
आम्मामा, आज म घर पुग्छु जस्तो लागेन मलाई।
अँ।
बिचमा चेन छुट्यो भने त
भन्ने भयो।
कहाँनिर छ नि अब एउटा उयो त चेन त कस्नु पऱ्यो।
अँ।
कहाँ चाहिँ कस्ने हो? पुरै के गोटाङ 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 नै हान्नु होइन।
अँ।
अनि बिस्तारो गरेँ, अलि पर हिलेसम्म पुग्छु, फेरि ड्याङ्ग ड्याङ्ग हान्छ।
अँ।
अनि हिलेमा सबै बन्द भइसकेको रहेछ।
अँ।
अनि धनकुटा पुगेपछि अनि चेन कसेर अनि गएँ नि।
त्यो चेन कस्न किन हुँदैन भनेको?
मिल्दैन भनेको थियो।
त्यो मलाई चेन टाइट बनाउनु मिल्दैन भने मिस्त्री चाहिँ कस्तो हो?
होइन सकिन्छ, चेनको त्यो कसिने सबै सकिसकेको छ अरे क्या,
अनि एउटा काटिदिएको भइहाल्थ्यो त।
काटेर मिलाउनु मिल्छ र
अनि चेनको एउटा तिम्रो घडीको चेन काटे जस्तै काटेर छोटो बनाइदियो भइहाल्यो।
त्यो कि के हो?
त्यसले छोटो बनाइदियो त्यहीँनिर।
काटिदियो
होइन, त्यो कसरी छोटो बनाइदियो?
त्यो मान्छेलाई लानुभयो,
अँ त्यसलाई लगेँ नि अलिक परसम्म लगेँ
कहाँसम्म लगिदिनु?
लगभग।
केटा कि केटी?
केटा कोला बोकेर ल्याएको रहेछ।
केटीले लिफ्ट मागेको थियो भने दिनुहुन्थ्यो, दिनुहुन्न?
कोला खान्छु कि कोला खानु कि खानु भन्नु होइन, होइन म खाँदिनँ भने।
अँ
अब बेलुका बेलुका भएको थियो, मान्छेको नै कोला सोला खुवाएर भन्यो होइन।
अँ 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 मनमा मनमा अँ अँ अँ
के हो के हो नि, एउटा सङ्कल्प त्यो पनि त हान्नु पऱ्यो नि त। अनि खाँदिनँ हौ सर भने, विदेश गएर आएर बसेको खातदारी जानुहुन्छ भने अँ काम पर्दा मात्रै जान्छु भन्नु। भोलि श्राद्ध छ घरमा, खेतीबाट केरा लगेको भनेको थियो, खातदारी आउनु भयो भने दमक छिर्नु भने। अनि अस्ति आउँदै थिएँ होइन, तिमीले फोन गर्यौ चेयरम्यान आएछन् भनेर। अनि
तपाईँ त यो तुमलिङ होइन, कहाँ हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई।
कहाँ म तुमलिङमा थियो त। अनि उहाँ के अरे त्यो लेकबादेखि ओतिर त्यो भिर ठिक्क भिर कटेको थियो।
अँ लेक्बा अक्कर।
करेश्वरमा दर्शन गरेर नमस्ते गरेर भर्खर हिँड्दै थिएँ। अनि
मैले त कहाँ गरेँ, सुरुमा त बुढाले गर्यो तपाईँलाई, अनि तपाईँले गर्नु मलाई होइन, मैले त गरेँ।
त्यसपछि आधी घन्टा लाग्छ भनिदिइहालेँ मैले।
अँ
अब बसिहाल्यो भने त फेरि तनाव हुन्छ भनेर तिमीलाई फोन गरेको थिएँ। अनि पर आएपछि सेकेन्ड टाइम तिमीले फोन गरेको थियौ नि,
अँ
तुमलिङ जाँदै हुन्छ भनेर, तुमलिङ जाँदै हुन्छ भनेर।
चल गाडी भन्नुभयो नि तपाईँले। अँ
अनि त्यहाँबाट दाजु
अनि भन्नु।
एउटा राम्री केटीले लिफ्ट मागिगई होइन।
अँ अँ अँ
अनि ल ठिकै छ भने रोकिदिएँ। अनि दिउँसो त रोक्दा भयो नि त।
ल्याउनु भयो।
अँ यहाँ खातदारीसम्म ल्याइदिएँ। उहाँ पछाडि कहाँ हो कहाँ बसी बसी होइन होइन म के त्यसलाई एकदम सफ्टली जेन्टली हाँकेँ, अँ हाँकिदिएँ।
ब्रेक त लाउनु भयो होला नि त। अँ अँ आफूले सुरुमा
न एक शब्द पनि बोलिनँ म पनि होइन।
आएदेखि उहाँदेखि
अँ ऊ पनि एक शब्द पनि बोलिनँ, कहाँ के मैले बस्दै गएको थिएँ होइन।
नम्बरसम्म चाहिँ माया
अनि त्यहाँबाट
चिया आइपुग्यौँ है सर। चियाको पानी ट्याङ्की भन्दा यहाँ भन्छ, यहाँ पानी ट्याङ्की,
पानी ट्याङ्की भन्नाले
यहाँ पानी ट्याङ्की छ क्या। चिया पानी ट्याङ्कीको बाटो भन्यो भने यहाँबाट हो क्या जाने।
अँ
अब सिधै अब राम्रो बाटो गइहाल्यो।
ए यहाँ पानी रहेछ नि त।
यहाँबाट मेरो घर जाने बाटो तल तल्लो चेवा भन्छ, चेवादेखि घर यहाँ ओझाको घर यहाँ तल्दै हो त्यहाँको। हामी ऊ बिहे गरिसकेको छ नि ओझाको छोराको नि।
ए अँ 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 ए बोलाएन त मुलाले, बोलाएन।
अँ बोलाएन नि त्यही त, हेर्नु न रोजा पोता रहेछ, कैसे बिहे गरिसकेको छ नि।
अँ त्यही त
बिहे गर्ने छोरो अर्को ओझाले निम्तो गरिरहेको थियो सर अस्ति मलाई, अर्को ओझाले बोलायो।
बोलाएन नि हौ मुलाले। ओझालाई फोन आएन।
कहाँ के केही नै सोध्नु भएन तपाईँले त्यसो भए।
मैले एक शब्द बोलिनँ।
कहाँ छोडिदिनु?
बस पार्क कुनै अफिसमा काम गर्ने केटी होला त्यो।
Thank you पनि भएन त्यसले, thank you भनिनँ।
अँ खोइ भन्यो होला, मैले सुनिनँ हौ, म हेलमेट लगाएको थिएँ।
कहाँदेखि ल्याइदिनु भएको अरे सर?
ठ्याक्कै रोकिदिएँ। त्यो पिकनिक खाना झरेदेखि अलिक तलतिरबाट हौ।
कहाँदेखि ल्याइदिनु भएको अरे? पिकनिक खाना अलि तलतिर अलि पर
अँ अलिक तलतिर ठ्याक्कै घुम्ने ठाउँमा थियो, अग्ली थियो।
त्यो अग्ली थियो केटी, अग्ली न अग्ली होइन,
त्यस्तो धेरै अग्ली पनि होइन, अग्ली केटी मान्छे अग्ली अग्ली अग्ली
अग्ली अग्ली हो पुरै केटी। त्यो अग्ली केटी हो भने त एउटा ऊ नि हो है सर,
के
चिजै हो। तपाईँलाई जस त्यो ऊबाट पर हामीले पिकनिक खायो भने त अलिक पर टर्निङदेखि अझै पर एउटा घर छ बाटैमा, त्यही घर एउटा घरमा होइन त।
खोइ के बाटोबाट खुट्टा आयो उताबाट, मलाई थाहा छैन।
अँ हो, त्यो बाटो गइएको छैन म तपाईँलाई।